पछि चाहिँ सुनिता नाना पनि यस्तो घटिया सोच हुन्छ उहाँको, यस्तो यो हदसम्म सक्नुहुन्छ भनेर मैले यति त के साथीहरू, कतै पनि मैले सोच्दै नै सोचेको थिइनँ क्या। उहाँले यो लेभलसम्म उहाँ गिर्न सक्नुहुन्छ भनेर मैले कहीँ पनि सोचेको थिइनँ। ला म मान्छु सुनिता नानाको लागि युट्युब केही पनि होइन होला, तर मेरो लागि युट्युब धेरै थोक हो साथीहरू। मेरो घरमा मेरो दाजुभाइ हुनुहुन्न, मेरो घरमा छोराहरू छैनन्। मैले एउटा छोराले गर्नुपर्ने कर्तव्य एउटा छोरी भएर गर्न पाएको छु नि त साथीहरू। मैले भर्खरै पनि भनिहालेँ, युट्युब तपाईँको लागि केही नहोला नाना, तर मेरो लागि युट्युब धेरै कुरा हो। यही युट्युबबाट आएको कमाइले नै त मैले मेरो घर परिवारहरू, मेरो स्कुलहरू, मेरो जुन यो अहिलेको लाइफस्टाइलहरू मैले यही युट्युबको कमाइबाट धानिरहेको छु नि त। त्यति मात्र नभएर अहिले मेरो बोजूको जुन अवस्था छ, हस्पिटल ल्याउनु लानु, औषधि खर्च, त्यो सब पनि त मैले युट्युबकै कमाइबाट त गरिरहेको छु। तपाईँलाई लाग्ला मैले एउटा भिडियोमा स्ट्राइक त हाने, त्यति मात्र लाग्न सक्छ, तर तपाईँ यति कुरा याद गर्नुहोस् कि नाना, तपाईँले एउटा गरेर खाने मान्छेको पेटमा लात हान्नुभएको छ। हस्पिटलबाट डक्टरले खुट्टा काट्ने डिसिजनमा पुऱ्याइसकेको मान्छेलाई भोलिको दिनमा मेरो युट्युब च्यानल नै रहेन भने बोजूको उपचारको लागि पैसा कसले तपाईँले दिनुहुन्छ?